सम्पूर्ण साथीहरूमा नमस्कार। आज म कक्षा 9 को च्याप्टर 9.1 खण्डीकरण लिएर आएको छु सी म्याथ कम्पलसरी म्याथबाट। यहाँ भनेको छ क्वेसन नम्बर 1 मा सूत्र प्रयोग गरेर तलको अभिव्यञ्जकको घन पत्ता लगाउनुहोस्। अब यसको घन निकाल्दाखेरि कमा दिएको छ x plus 1, यसलाई सोल्भ गर्दाखेरि सोल्युसन यक्स प्लस 1 को के गर्ने घन भनिरहेको छ। घनको मतलब के हुन्छ क्यू। अब क्यू वाला फर्मुला यसको हुन्छ ए प्लस बी को whole cube equal to A cube plus 3 A square B plus 3 A B square plus B को क्यू हुन्छ। यही फर्मुला राख्नुपर्छ। अब यसलाई यक्स, यसलाई ए मान्ने अनि यसलाई बी मान्नुपर्छ। अब यो भइहाल्यो एक्स प्लस 1 को हल क्युब, ए प्लस बी को हल क्युब फर्मुला के छ ए क्युब। ए कसलाई मानेको छ यक्सलाई, यक्सको के भइहाल्यो क्युब प्लसको प्लस 3 को 3 इन्टु ए भइहाल्यो कति यक्स, यहाँ स्क्वायर छ त नि स्क्वायर गर्ने, बी छ बी कति छ 1, 1 हाल्ने प्लसको प्लस अनि 3 ए, ए कसलाई मानेको यक्सलाई, यहाँ यक्स हाल्ने, बी छ बी कसलाई मानेको छ 1लाई, 1 हाल्ने अनि प्लस बी, बी कति छ 1, 1 को क्यू छ, यहाँ पनि क्यू गर्ने। यहाँ त सबै फर्ममा हालेर दिएको छु। अब यसलाई के गर्ने गुणाको फर्ममा छ, यसलाई गुणा गर्ने, यो यक्सको क्यू भइहाल्यो। अब 3ले 1ले गुणा गर्दाखेरि 3 यक्स स्क्वायरको यक्स स्क्वायर प्लस 3मा 1ले गुणा गर्दाखेरि 3 यक्सको यक्स, यो प्लस 1लाई 3 चोटि गुणन गर्दाखेरि कति हुन्छ 1 हुन्छ, कति भइहाल्यो 1। यही एन्सर भइसक्यो। अब यस्तै ख नम्बरमा दिएको छ यक्स माइनस 3 दिएको छ। ख नम्बरमा यक्स माइनस 3, अब यसको पनि घन निकाल्दाखेरि के गर्नुपर्छ क्यू गर्नुपर्छ, यक्स माइनस 3 को क्यू। अब यसलाई पनि ए मान्ने, यसलाई पनि बी मान्ने, फर्मुला यही हुन्छ यसमा पनि। अब ए क्यू छ त ए को ठाउँमा के भइहाल्यो यक्सको क्यू प्लस 3 फर्मुलामा को ए यक्स स्क्वायर बी भइहाल्यो 3 प्लस फर्मुलामा को 3 ए भइहाल्यो यक्स बी कुन छ 3 प्लस बी, बी कसलाई मानेको छौँ 3लाई, त 3 को क्यू छ, क्यू भइहाल्यो यक्सको क्यू प्लस 3 3ले गुणा गर्दाखेरि 9 यक्सको स्क्वायर थ्री थ्रीले गुणा गर्दाखेरि 9 यक्स प्लस 3 को 3 गुणा, अब 3लाई 3 चोटि गुणन गर्दाखेरि कति हुन्छ 3 3 9, 9 3 27 भइहाल्यो 27। यही एन्सर भइहाल्यो खको। अनि गमा दिएको छ यक्स प्लस 4। अब ग नम्बरमा गको यक्स प्लस 4 दिएको छ अनि यसलाई पनि यो क्वेसन नम्बर 1 छ नि, यसमा सबै यही फर्मुला युज हुन्छ। यसमा यक्स प्लस 4 को हल क्युब, यसलाई ए मान्ने अनि यसलाई बी मान्ने, यक्सको ठाउँमा ए भइहाल्यो, ए को ठाउँमा यक्सको क्युब प्लस 4 छ भने 4 हाल्ने, 4 कुन छ बी छ, यहाँ 3 को 3 भइहाल्यो अनि ए को ठाउँमा यक्स भइहाल्यो, स्क्वायर छ भने स्क्वायर गर्ने, 4 छ बी त 4 हाल्ने अनि प्लस 3 छ भने 3 हाल्ने, ए को ठाउँमा यक्स बी को ठाउँमा 4 प्लस बी को ठाउँमा 4 को क्युब छ भने क्युब गर्ने। अब यहाँ यक्सको क्युब प्लस 3 4ले गुणन गर्दाखेरि कति 4 3 12 यक्सको स्क्वायर फेरि 3 चौका 12 यक्स प्लस 4लाई कति 3 चोटि गुणन गर्ने, 4 इन्टु 4 इन्टु 4, 4 चौका 16, 16 चौका 64, यही एन्सर भइहाल्यो। अब यहाँ माइनसवाला थियो अनि माइनसको फर्मुला मैले यो राखेको छु, ए माइनस बी को whole cube equal to A cube minus 3 A square B plus 3 A B square plus B को क्युब हुन्छ। यो चाहिँ यो फर्मुलाले बनाएको छु। माइनस छ भने माइनसलाई प्रयोग गर्ने, प्लसलाई योबाट बनेको छु।
अब यस्तै घ नम्बरमा दिएको छ अनि 2x minus 1 दिएको छ घ नम्बरमा। अब घ नम्बरलाई सोल्भ गर्दाखेरि 2x minus 1 दिएको छ। अब यसलाई पनि सोल्युसन गरिदिने। अब 2x minus 1 को के गर्ने? क्युब गर्ने। अब माइनसवाला छ अनि माइनस छ भने यो माइनसवाला फर्मुला युज गर्नुपर्छ। अब यसलाई के गर्ने? ए मान्ने अनि यसलाई बी मान्ने। अब ए को ठाउँमा 2x अब बी को ठाउँमा के हुन्छ? 1 हुन्छ। अब फर्मुला छ के माइनसवाला यहाँ छ त ए को ए छ त ए कसलाई मानेको छ? 2x लाई। 2x को यहाँ क्युब छ भने क्युब गर्ने, माइनस 3 फर्मुलाबाट ए भइहाल्यो 2x square छ भने यसलाई घेरेर स्क्वायर बी भइहाल्यो 1, फेरि प्लस 3 फर्मुलाबाट ए भइहाल्यो 2x be भइहाल्यो 1 प्लस बी को क्युबको 1 को क्युब। अब 2 कति भयो? 3। त 3 चोटि गुणा गर्दा 2लाई त 2 दुना 4, 4 दुना 8 भइहाल्छ। 8 एक्सको क्युब। अब यो 3 को 3 दुई दुईवटा भयो, 2 दुना 4 एक्सको स्क्वायर इन्टु 1, 3 दुना 6, एकले गुणा गर्दा 6x हुन्छ। अब एकलाई 3 चोटि गुणन गर्दाखेरि 1 हुन्छ। अब यहाँ एक्सको क्युब 3 चौका 12, एक्स स्क्वायर एकले गुणा गर्दाखेरि 12 हुन्छ, प्लस 6x plus 1, यही एन्सर भइहाल्यो घ नम्बरको। अब यस्तै अङ्ग नम्बरमा दिएको छ 3y plus 2b, 3y अङ्ग नम्बरमा 3y plus 2b, 3y plus 2b कति छ? 3y plus 2b। ल ए प्लसवाला छ, अब प्लसवाला फर्मुला युज गर्ने यसमा पनि 3y plus 2b को क्युब गर्ने, यसलाई ए मान्ने अनि यसलाई बी मान्ने। 3y को whole cube plus 3a square भइहाल्यो, 3y को होल स्क्वायर बी भइहाल्यो 2b plus 3a, ए भइहाल्यो 3y अनि बी भइहाल्यो 2b को स्क्वायर प्लस 2b को क्युब। यो फर्मुला भइहाल्यो। 3 को 3 थ्रीचोटि गुणन गर्दाखेरि 3 3 9, 9 3 27 हुन्छ। यहाँ के गर्ने? 27 को क्युब, यो 3 को 3, 3 को दुईचोटि गुणा गर्दाखेरि 3 3 9, वाई स्क्वायरको वाई स्क्वायर, यो 2b को 2b, 3 into 3 into 3 y छ इन्टु 2 को दुईचोटि गर्दाखेरि 4b square. अब 2लाई 3 चोटि गुणा गर्दाखेरि कति हुन्छ? 2 दुना 4, 4 दुना 8 भइहाल्यो, 8b को क्युब। अब यहाँ 27 वाई को क्युब। अब यसलाई गुणन गर्ने, यो तिनै एकचोटि गुणा हुन्छ नि, यो पनि एउटा एकचोटि गुणा हुन्छ। अब यसलाई गुणा गर्दाखेरि कति हुन्छ? 9 3 27, 27 दुना 54, 54 वाई स्क्वायर बी भइहाल्यो। अब 3 3 9, 9 चौका 36 वाई बी स्क्वायर, 8 बी को क्युब, यही एन्सर भइहाल्यो। अब अङ्क नम्बर त भइसक्यो। अब 4 नम्बरमा के भनेको छ? यक्स बटे 2 माइनस 1 दिएको छ। यक्स बटे 2 माइनस 4 नम्बरमा यक्स बटे 2 माइनस 1 छ, यक्स बटे 2 माइनस 1। ल ठिक छ। अब यसलाई पनि सोल्भ, यो माइनस छ, माइनसवाला फर्मुला युज गर्ने, यहाँ छ दिएको माइनसवाला यो फर्मुला हाल्नुपर्छ यहाँ। अब यसलाई के गर्ने? क्युब गर्ने, यक्स माइनस 2 माइनस 1 को क्युब। अब यसलाई पनि ए मान्ने, यसलाई बी मान्ने, माइनसवाला फर्मुला छ यसमा हाल्ने। अब यसलाई यक्स बटे 2 को क्युब माइनस 3 ए भइहाल्यो, यक्स बटे 2 बी भइहाल्यो 1, अनि प्लस 3 यसको स्क्वायर हुन्छ, स्क्वायर। अब 3 ए भइहाल्यो, यक्स बटे 2 बी भइहाल्यो 1 को स्क्वायर माइनस 1 को क्युब। अब यहाँ के गर्ने? 3 छ त यक्सको क्युब 2लाई 3 चोटि गुणा गर्दाखेरि 8 माइनस 3 इन्टु यक्सले गुणा गर्दाखेरि यक्स स्क्वायर, यो 2 को 2 इन्टु 1 3 हुन्छ, कति भइहाल्यो? यो 3 यक्स बटे 2 1 माइनस 1, यक्सको क्युब बटे 8 माइनस 3ले गुणा गर्दाखेरि 1ले 3x square बटे 2 प्लस 3x बटे 2 माइनस 1। अब यहाँ 1 यहाँ नहुँदाखेरि के हुन्छ? 1 हुन्छ। 1 थप्नु पर्छ यहाँ। अब यो सबैको के गर्ने? लसा निकाल्ने। अब लसा निकाल्दाखेरि कति कति छन्? 8 2 2 1 छ, 1 त राख्नु पर्दैन। गर्दाखेरि यो भइहाल्यो 4 1 1 गुणा गर्दाखेरि कति हुने? 4 दुना 8 भइहाल्छ। यसको लसा 8 भइहाल्यो। अब यक्सको क्युब, अब 8मा 8 भाग गर्दाखेरि के भइहाल्छ? 1 हुन्छ। यो माइनस 3x square into यहाँ भाग गर्दाखेरि 2ले 8मा कति भइहाल्छ? 4 भइहाल्छ। प्लस 3x 2ले गर्दाखेरि यहाँ पनि इन्टु 4 माइनस 1 इन्टु 1ले गर्दाखेरि 8को 8 हुन्छ यहाँ। अब 3 यक्सको क्युब माइनस 4 तिहाई 12 यक्स स्क्वायर प्लस 4 तिहाई 12 यक्स माइनस 8 बटे 8 भइहाल्यो। अब यसलाई एन्सर यतिकै रहन दिनुपर्छ। ल यही एन्सर भइहाल्यो। यसको एन्सर यहाँ पनि लेख्न सक्छु अनि यसलाई लसा गर्दाखेरि यहाँ पनि भइहाल्छ अनि यहाँ पनि लेख्न सक्छु एन्सर, यहाँ पनि लेख्न सक्छु। यो भइहाल्यो क्वेसन नम्बर 1 को घन पत्ता लगाएको। ल अब क्वेसन नम्बर 2 को क्वेसन नम्बर 2 अब सल्भ गर्न गइरहेको छु। ल क्वेसन नम्बर 2 मा के भनेको छ? तल दिएका व्यञ्जकलाई विस्तारित रूपमा लेख्नुहोस्। क्वेसन नम्बर 2 मा भनेको छ विस्तारित रूपमा लेख्नुहोस्। क्वेसन नम्बर 2 लाई विस्तारित रूपमा लेख्नुहोस्। अब 2 को क नम्बरमा दिएको छ 27 1 को क्यू, यहाँ दिएको छ 27 1 को क्यू अनि plus 108 A square B plus 144 A B को स्क्वायर प्लस 64 बी को क्यू दिएको छ। अनि यसलाई के गर्ने? फर्मुलामा लैजानु छ। यसको के छ? ए सरी, क्वेसन नम्बर 3 को भइसकेको छ, ल मिस्टेक भइहाल्यो। क्वेसन नम्बर 2 मा दिएको छ ल 2x plus 3y, 2x plus 3y दिएको छ। 2 को कमा 2x plus 3y को क्यू छ। अब यसलाई के गर्ने? यहीँ छ कि ल 2x plus 3y को क्यू छ, ठिक छ। ल यसलाई पनि के गर्ने? ए प्लस बी को हल क्यू फर्मुला राख्ने। ए प्लस बी छ को क्यू गर्ने, A cube plus 3a square B plus 3ab square अनि प्लस बी को क्यू। यो फर्मुला हाल्नुपर्छ। यसलाई ए मान्ने अनि यसलाई बी हाल्ने। ए को ठाउँमा ए राख्ने, बी को ठाउँमा ए हाल्ने। अब यहाँ ए क्यू छ त 2x को क्यू भइहाल्यो प्लस 3 फर्मुलाबाट ए भइहाल्यो 2x square छ भने घेरेर स्क्वायर गर्ने, बी भइहाल्यो 3y plus 3 को 3 ए भइहाल्यो 2x be भइहाल्यो 2y को स्क्वायर बी भइहाल्यो 3y को क्यू। अब दुईलाई तिनचोटि गुणन गर्ने यसरी, दुई दुना चार, चार दुना आठ भइहाल्यो। अब यहाँ सरी 8 यक्सको यहाँ क्यू 3 यक्स छ भने यक्सलाई पनि क्यू गर्ने प्लस यहाँ 3 को 3 गुणन गर्दाखेरि दुईचोटि 4 यक्सको स्क्वायर 3y plus 3.2x दुईचोटि गुणन गर्दाखेरि 9y square तिनचोटि गुणन गर्दाखेरि कति भइहाल्यो? 27y को क्यू। यहाँ भइहाल्यो 8 यक्सको क्यू प्लस 3.4 सरी गुणन गर्दै सबैलाई एकैचोटि यहाँ, अनि यसलाई 3 चौका 12, 12 3 36, एक्स स्क्वायर why 3 गुणा 6 9, 6 9 54, एक्स वाईको स्क्वायर यो भइहाल्यो 27 वाईको क्युब। यही एन्सर भइहाल्यो क्वेसन नम्बर 2 को क। अनि खमा के भनेको छ? 5a minus 8b छ। 5a ख नम्बरमा 5a minus 8b को क्युब भनेको छ। अब यसलाई पनि सोल्भ गर्ने। यहाँ माइनस छ त भने ए माइनस बीको अल क्युबको फर्मुला हाल्नुपर्छ। A cube minus 3a square b plus 3a b square minus बीको cube, यो फर्मुला हाल्नुपर्छ। यसलाई ए मान्ने अनि यसलाई बी मान्ने। अब ए क्युब छ त ए कुन भइहाल्यो 5a को क्युब माइनस 3a भइहाल्यो 5a, यहाँ स्क्वायर छ भने यसलाई गुणन स्क्वायर गर्ने, बी भइहाल्यो 8b plus 3a भइहाल्यो 5a B भइहाल्यो 8b को स्क्वायर। अब बीलाई 3 चोटि 8b को क्युब भइहाल्यो। अब यो 5 कति भयो? 3 भयो। 5 इन्टु 5 तिनचोटि गरियो 50 25 25 5 125 1 को क्युब, यो 3 को 3 5 को स्क्वायर गर्ने त 25 ए स्क्वायर 8b plus यो 3 5 3 कति भइहाल्यो 15 ए अठी अठी 64 बीको स्क्वायर माइनस 8लाई तिनचोटि गर्दै गर्दा कति भइहाल्यो 8 अठी 64, 64मा फेरि के गर्ने 8ले गुणन गर्ने। जस्तै 8लाई तिनचोटि गुणन गर्नुपर्छ, यसरी 8 इन्टु 8 इन्टु 8 भइहाल्यो, यो अठी अठी 64 भइहाल्यो। ल 64 इन्टु 8, 8 इन्टु 64 कति भइहाल्यो 512 भइहाल्यो, यो 512 बीको क्युब। अब यहाँ 125 1 को क्युब माइनस 25 त्यहाँ 75, 75 अठे 75 इन्टु 8 600 भइहाल्यो, यो 600 ए स्क्वायर बी। अब 64 इन्टु 15 गर्ने, 15 इन्टु 64 कति भइहाल्यो 960 ए बी स्क्वायर माइनस 5 12 बीको क्युब। यही एन्सर भइहाल्यो। ल साथीहरू, आजको लागि कति रहन दिउँ, पार्ट 2 लिएर अर्कोचोटि आउँछु भोलि। अब कुनै समस्या हुँदाखेरि कमेन्टमा गर्नुहोला, भन्नुहोला।